अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु।
नम्बर 6 को क मा चाहिँ के छ, एकचोटि क्वेसन चाहिँ ध्यान दिएर पढ त साथीहरू। के छ, 8, 9 र 10 अनि उमेरका बालबालिका हैन, बालिकाहरूलाई रु 216 उनीहरूको उमेरको अनुपातमा बाँड्दा प्रत्येकले कति कति रुपियाँ चाहिँ पाउँछ। एकचोटि यो हाम्रो क्वेसन हो, अनि चाहिँ सोल्भ गर त कति कति पाउँछ भनेर। अब के छ, यसको उमेरको के छ, उमेरसँग के अनि त्यो बालबालिकाको उमेरहरू के हुन्छन्, एक्स छन् भनेर त्यो राख। मानौ के लेख बाबुहरू, के छ, मानौ बालिकाहरूको हैन उमेरको अनुपात एक्स छ। अब चाहिँ के गर, 8x अनि प्लस 9x plus 10x बराबर कति रुपियाँ दिएको छ त, 216 दिएको छ। अब यो सबैलाई जोड त के हुन्छ, 10 र 9 कति 19, और 19 र 8 कति भयो त, 19 8 27, 27x अनि बराबर कति भयो, 216। कति छ, 216 भयो। अब एक्स चाहिँ यो ठाउँमा राख, 216मा डिभाइड हुन्छ के, 27 डिभाइड हुन्छ, कति 27 डिभाइड हुन्छ, 216 डिभाइडेड बाई 27 कति भयो आयो त, काट्दा 8 एन्सर आउँछ। कति आउँछ, एक्स बराबर 8 आउँछ। अब एक्स बराबर 8 त आयो। अब के छ, उमेर 8 वर्षको उमेरको जना बालिकाको कति छ, 8x बराबर कति हुन्छ, 8 गुणा चाहिँ 8, ए एक्स बराबर 8 आयो त कति भयो हाम्रो त, 8 8 64, 64 रुपियाँ भयो। अनि अरू 1 नम्बरमा आयो, 2 नम्बरमा चाहिँ के छ हाम्रो, 9x छ। अब बराबर 9 इन्टु एक्स, एक्स कति छ हाम्रो निस्क्यो 8, के 9 8 72 निस्कियो। अनि एउटा 72 रुपियाँ भयो, एउटा 64 रुपियाँ भयो। अब नम्बर 3 मा चाहिँ एकचोटि हेर, नम्बर 3 मा के दिएछ, 10x बराबर 10 इन्टु एक्सको मान कति छ, 8, तँलाई चाहिँ 10लाई 8 चोटि पढ्दा कति हुन्छ त, 8 दहिन 80 रुपियाँ चाहिँ आयो। के आयो, 64 72 80 रुपियाँ गरेर चाहिँ बाँड्न सकियो या पाइयो होइन सबै बालिकाहरू। यो त हाम्रो क्वेसन नम्बर 6 को क भयो। अब ख हेर, अब 6 को खतिर चाहिँ हेर, क्वेसनमा पढ। विपिन, अमित र हैन आशिषले 2:5:6 को अनुपातमा झन् लगानी गरे, एउटा व्यवसाय सञ्चालन गर्यो। अनि के हैन 2:5:6 को अनुपातमा लगानी गरेर एउटा व्यवसाय स्टार्ट गर्यो। अनि एक वर्षपछि उनीहरूले 65 लाख आम्दानी गरे भन्ने त्यो भन्ने प्रत्येकले कति कति चाहिँ आम्दानी गरे, यो चाहिँ अब क्वेसन चाहिँ दिएको छ। अनि सोलुसन गरौँ। अब सोलुसन के छ, त्यसको अनुपातहरू अनि तिनैको अनुपातहरू मानौ एक्स छ। अब के छ, मानौ अनुपातहरू के छ, अनुपातहरू एक्स छ भयो। अब सबैमा 2 छ भने एक्स जोड, के छ 5 छ भने एक्स गुणा गर, अनि 6 गुणा गर, अनि 6सँग एक्स गुणा गर्यो। अब चाहिँ गुणा गरेपछि चाहिँ यो ठाउँमा चाहिँ के गर, प्लस राख, अनि इस टूको ठाउँमा प्लस राख, अनि बराबर कति कमाए, कति आम्दानी गर्यो त, 65 ल्याक्स चाहिँ आम्दानी गर्यो। अब योलाई सबै जोड, 2 र 7 कति भयो, 2 7 न 2 5 कति भयो, 7 भयो, 7 अरू कति छ, 6, कति छ, 13 भयो, 13 एक्स आयो। 13 एक्स बराबर 65 लाख चाहिँ लेख, 65 लाख लेख। अब एक्स आफ्नो ठाउँमा छ, 13 चाहिँ डिभाइड हुन जान्छ कोसँग, 65 लाखसँग 13 चाहिँ डिभाइड हुन गयो। अब डिभाइड हुन गयो त यानि 13 पञ्चे अनि 65, अब कति आयो त 5 लाख। एक्स बराबर कति आयो त 5 लाख चाहिँ एक्स आयो, एक्स अहिले निस्कियो साथीहरू, एक्स आयो। तर के छ विपिनको, के छ अनुपात कति छ? विपिनको अनुपात 2x छ। अनि 2 हाम्रो त छँदैछ, एक्सको मान कति छ निस्कियो भर्खरै यहाँ, एक्सको मान निस्कियो 5 लाख। अनि 5 लेख यहाँ, 5 लाख लेख। अनि गुणा 5 दुनी 10 आयो, 10 आयो। अनि फेरि दुईवटा जिरो थप, कति हेलो 10 लाख भयो। कसले? विपिनले गर्यो आम्दानी। अनि फेरि अमितको आम्दानी कति छ, अनुपात कति छ? 5x छ। अब चाहिँ 5 गुणा 500 लाखसँग गुणा गर त कति आउँछ यहाँ? 5 25 लाख चाहिँ आम्दानी गर्यो कसले? अमितले। अनि लास्टमा कति छ? आशिष। आशिषले चाहिँ के कति त्यसको अनुपात छ? 6 अनि एक्स छ। अनि 6 इन्टु एक्सको मान चाहिँ निकालेका छौँ हामीहरू कति? 5 लाख। त्यो 5 लाख चाहिँ लेख। अब 6 5 30 छ, अनि यो तिनवटा जिरो छ, लेख कति? 30 लाख चाहिँ कसले गर्यो? कति? 10 लाख विपिनले गर्यो, अनि अमितले 25 लाख आम्दानी गर्यो र आशिषले कति गर्यो? 30 लाख आम्दानी चाहिँ गर्यो साथीहरू। अनि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल। अब क्वेसन नम्बर 7 को क चाहिँ के छ एकचोटि हेर त साथीहरू। ए ले भन्दा बी ले कति छ? दोब्बर। यहाँ चाहिँ लेखिहाल, सोल्युसन पनि लेख्दै लेख्दै जाऊ। ए के छ? ए हाम्रो छ, ए बराबर कति छ? ए ले भन्दा बी ले कति? दोब्बर। अब के छ? दोब्बर। बी के छ? दोब्बर छ। ले दोब्बर र बी ले भन्दा सी कति छ? सी कति छ? तेब्बर छ। अब दुई बी कति छ? दुई छ भने सी कति छ? दुई, बी को तेब्बर छ। त तेब्बर मतलब हैन 3 दुनी 6, 6 सी ले अनि रकम जम्मा गरियो भने अनि यति रकम जम्मा रकम 48,460 जम्मा भयो भने प्रत्येकले कति कति रकम चाहिँ जम्मा गरियो त एकचोटि हेर त। अनि यो सबैको लाई चाहिँ एक्स मान, यो सबैलाई चाहिँ के गर A is to 2B is to 6C चाहिँ छ। अब एबिसी को ठाउँमा चाहिँ एक्स राख त, अनि एक्स राख मानौ त्यो अनुपातहरू जम्मा रकम जम्मा गर्ने अनुपातहरू एक्स छन्। कति छ? मानौ, यहाँ छ मानौ रकम जम्मा गर्ने कसरी गर्ने अनुपात के छ? अनुपात बराबर एक्स छ भयो। अब चाहिँ ए को ठाउँमा चाहिँ एक्स राख अनि प्लस बी को 2 छ 2x राख अनि प्लस 6 छ भने 6x राख बराबर कति जम्मा गरियो त तिनै मिलेर 98 4 6 60 यति छ। अब यो दुवैलाई चाहिँ जोड त, तिनैलाई जोड, 1 र 2 3, 3 और 6 कति भयो? 9x भयो। 9x अनि बराबर 98 460। अब एक्स आफ्नो ठाउँमा राख चाहिँ के छ अनि 48 98 460 डिभाइड बाई कति 9 आयो। अब चाहिँ कति चाहिँ डिभाइड गरेर आयो त एकचोटि क्याल्सी मार त 10,000 कति आउँछ? 48 98 660 डिभाइडेड बाई कति छ? 9 छ। त कति यो काटेर कति बस्छ? एक्स बराबर कति आयो त? एक्स बराबर कति आयो एकचोटि हेर साथीहरू, 10,940 आयो। यो 10,000 हैन 10,940 आयो। अब चाहिँ के गर, ए ले कति जम्मा गर्यो, बी ले कति जम्मा गर्यो र सी ले कति जम्मा गर्यो हेर त। ए ले कति जम्मा गर्यो त? ए बराबर कति छ? एक्स ओन्ली छ। त एक्स बराबर कति छ? 10,940 मात्रै छ जम्मा गरियो। अब बी ले चाहिँ के छ? बी ले के छ? दोब्बर, ए भन्दा दोब्बर छ, मतलब ए हैन गुणा 2 गुणा बी, मतलब ए को दोब्बर छ भने, ए को दोब्बर छ भने 2 गुणा ए। अब ए कति छ? 2 गुणा ए कति छ हाम्रो? 10,940 छ भने अब यो कति हुन्छ चाहिँ दोब्बर हुन्छ भने गुणा 2 गरिहाल त 21,000 कति छ? 21,880 कमायो कसले? बीले कमायो। अब बी भन्दा तेब्बर कमायो कसले? सीले।
कति? बी भन्दा तेब्बर कमायो। अब बी कति छ? अनि बी भन्दा तेब्बर, बी जति छ त्यसको 3 गुणा, मतलब तेब्बर गुणा 3बाट गुणा गर, हैन, 3ले गुणा गर त हाम्रो के सी निस्किहाल्छ। अब 21लाई चाहिँ के गर, 21,880लाई चाहिँ 3 गुणा गर। अब 3 गुणा गरेपछि कति आउँछ? 65,640 रुपियाँ कसले कमायो? सीले कमायो। चाहिँ ध्यान दिएर हेर त, यहाँ क्वेसन के भन्दैछ? एले भन्दा बीले के गर्यो? दोब्बर जम्मा गर्यो। अब बी हैन, बीले भन्दा सी के गर्यो? तेब्बर रकम जम्मा गर्यो। यो चाहिँ ध्यान दिएर हेर, एले जम्मा जति गर्यो त्यसको दोब्बर चाहिँ बीले जम्मा गर्यो, बीले जति जम्मा गर्यो त्यति भन्दा तेब्बर चाहिँ सीले जम्मा गर्यो। यहाँ चाहिँ के छ? ए जति जम्मा गर्यो, हाम्रो एक्स जति निक्ल्यो हाम्रो ए भयो, हैन, ए भयो, जम्मा गर्यो 10,000। अब 10,000 एले जति जम्मा गरेछ त्यति के भन्दैछ? बी के भन्दैछ? बी दोब्बर गर्यो, ए को दोब्बर चाहिँ बीले गर्यो। अब दोब्बर ए को जति छ त्यतिको दुई गुणा गर, हाम्रो चाहिँ बी जम्मा गरेको चाहिँ निस्किन्छ, बी जम्मा गरेको निस्कियो। अब चाहिँ के छ? बी को तेब्बर, अब बी कति छ? 21,880 छ भने सी कति छ? 3 गुणा, बी 21,880 को 3 गुणा गर त कति आउँछ? 65,640 छ। यो हाम्रो सीले चाहिँ जम्मा गरे रकम भयो। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिहाल। अब 7 को ख, क जस्तै हाम्रो यो ख नम्बर छ। कमा चाहिँ के, कमा के छ? त्यहाँ ए बी सी इस्तेमाल गरेको थियो, तर यहाँ के छ? नाम इस्तेमाल गरेको छ। रामले भन्दा कृष्णले के गर्छ? दोब्बर जम्मा गर्यो। अब कृष्णले भन्दा हरिले के छ? तेब्बर रकम जम्मा गर्दा के हुन्छ? कति जम्मा गर्दा कति भयो त? 16,200 जम्मा भयो भने प्रत्येकले कति कति रकम चाहिँ जम्मा गर्यो, यो चाहिँ क्वेसन छ साथीहरू। चाहिँ के छ? रामले हैन, रामले एक्स जम्मा गर्यो भने के छ? कृष्णले दोब्बर, एक्सको दोब्बर मतलब 2x जम्मा गर्यो कृष्णले। अनि प्लस अब कृष्णले के छ? कृष्णले 2x जम्मा गर्यो भने के हुन्छ? हरिले, कृष्णभन्दा हरिले के गर्यो? तेब्बर रकम जम्मा गर्यो। अब यसको तेब्बर, तेब्बर के हुन्छ? 2 गुणा 3 के हुन्छ? 6 हुन्छ, 6x। अब टोटल रकम कति जम्मा गर्यो त? 16,200 जम्मा गर्यो। अब यसलाई चाहिँ जोड, यसलाई जोड्दा कति आउँछ त? कति आउँछ? 9 आउँछ, 9x हुन्छ। 9x भएपछि अनि फेरि के हुन्छ? 16,200 भयो। अब चाहिँ यो एक्स निकालेर चाहिँ कमेन्ट गर त। एक्स निकालेपछि साथीहरू यो होमवर्क भयो हैन, होमवर्क भयो। अब होमवर्क गरेर चाहिँ एक्स निकालेपछि यहाँ एक्स निस्किन्छ। एक्स निस्किएपछि त्यो त्यसले चाहिँ रामले कति गर्यो, के रामले कति जम्मा गर्यो, अब फेरि कृष्णले हैन, कृष्णले कति जम्मा गर्यो र फेरि हरिले चाहिँ कति जम्मा गर्यो, यो चाहिँ एन्सर निकालेर कमेन्ट्स गर्नुहोस् त साथीहरू। एकचोटि ध्यान दिएर, यो सेम छ, क नम्बर जस्तै छ, अनि कमेन्ट्स गर्नुहोस् त, यो निकालेर चाहिँ कमेन्ट्स गर्नु कति चाहिँ कति कति रुपियाँ चाहिँ जम्मा गरेको छ यो तिनै केटाहरूले। अब क्वेसन नम्बर 8 को कमा के भन्दैछ, एकचोटि राम्ररीसँग क्वेसन पढ्दा, त्रिभुजका कोणहरूको अनुपात 1:1:2 भए ती कोणहरू चाहिँ पत्ता लगाउनु। सपोज that यो कोण चाहिँ कति छ? 2 छ। यो कोण कति छ? 1 छ। यो कोण कति छ? 1 छ भने यो अनुपातहरू भए हाम्रो कोणको चाहिँ कुन कोण कति डिग्रीको छ त्यो चाहिँ निकाल्न भन्दैछ। चाहिँ सल्युसन गर त साथीहरू, सल्युसन गर। अब मानौ के अरे, मानौ त्यो कोणहरू हैन, त्यो अनुपात के कोणको अनुपातहरू, कोण चाहिँ कोणको अनुपात बराबर एक्स छ, एक्स छ। अब चाहिँ के छ? 1 को ठाउँमा एक्स अनि प्लस 1 को ठाउँमा फेरि एक्स प्लस 2 को ठाउँमा 2x बराबर, फेरि एकचोटि ध्यान दिएर यो कोण, यो कोण, यो कोण जोडेर कति आउँछ त? 180 आउँछ। तीन त्रिभुजको तिनवटा कोणको योगफल कति आउँछ? 180 आउँछ, 180 पक्कै 180 आउँछ। अनि यो एक्स एक्स जोडेर 2x आउँछ, यहाँ 2x छ, कति भयो? 4x भयो, बराबर कति छ हाम्रो? 180, हैन, 180 भयो। अब एकचोटि हेर त, यो एक्स आफ्नो ठाउँमा छ, 180मा चाहिँ 4 डिभाइड हुन जान्छ, 4 डिभाइड हुन जान्छ भने कति हुन्छ त? अनि अब कति हुन्छ यो चाहिँ डिभाइड गर त, यसले चाहिँ डिभाइड गर, 180 मा 4 ले चाहिँ डिभाइड गर, कति आउँछ त? 45 चोके 180 आयो। कति आयो? 180 आयो। त एक्स बराबर कति निस्क्यो त? एक्स बराबर 45 डिग्री आयो। यो चाहिँ ब्राकेट, अन्डर ब्राकेट राख। अब हेर, यो एङ्गल कति थियो हाम्रो? एक्स थियो। यो एङ्गल पनि एक्स छ अनि यो एङ्गल कति छ हाम्रो? 2x छ। अनि अब यो कोण, यो एङ्गल, सपोज that यो ए भयो अनि यो बी भयो अनि सी भयो। ए एङ्गल कति थियो हाम्रो? एक्स थियो। त एक्सको मान कति छ? 45 छ। अब बी एङ्गल कति छ हाम्रो? 2x छ। त 2 इन्टु अब एक्सको मान कति छ? 45 छ। त कति आयो त? 90 डिग्री आयो। अब सी एङ्गल बराबर कति छ? एक्स छ भने त एक्सको मान कति छ? 45 छ। यो डिग्री चाहिँ हाम्रो निस्कियो, एङ्गलहरू चाहिँ निस्कियो। कति कति निस्कियो त? 45, फेरि 45 अनि 90। कति? 40, 40 र 90। यो हाम्रो एङ्गलहरू चाहिँ निस्कियो। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू गर, अनि सेयर पनि गर, साथीसँग सेयर पनि गर। अब क्वेसन नम्बर 8 मा फेरि के भन्दैछ? सेम हाम्रो 8 को क जस्तै छ सेम। यो होमवर्कको रूपमा लिन सक्नुहुन्छ साथीहरू कि त्रिभुजका कोणहरूको अनुपात कति छ? 2:3:4 छ। 2:3:4 भए ती कोणहरू पत्ता लगाउनुहोस्। सपोज that अनि यो एङ्गलहरू अनि सबै एङ्गलहरू यो 2 छ, यो कति 3 छ अनि यो 4 छ भने यो सबै एङ्गललाई चाहिँ के गर? एक्स मानौ। हैन, के छ? एक्स मानौ। के मानौ? सोल्युसन लेख, सोल्युसन लेखेर मानौ कोणहरूको अनुपात बराबर एक्स छ। अब के छ हाम्रो? 2x, यानि क्या 2 सँग एक्सलाई गुणा गर अनि प्लस 3x सँग एक्स, 3 सँग एक्स राख अनि प्लस 4 सँग एक्स राख अनि बराबर तिनैवटा। एकचोटि हेर, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ अनि 4 सँग पनि एक्स छ। तिनैवटालाई हैन जोडेर कति आउँछ त हाम्रो त्रिभुजको तिनैवटा कोणको योगफल कति आउँछ साथीहरू? एकचोटि ध्यान दिएर हेर त, 180 आउँछ। अब 180 आयो। अब यो सबैलाई जोड, कति? 2 र 3 कति? 5, 5 4 कति भयो? 5 4 9 एक्स भयो। अनि यहाँ त के छ हाम्रो? 180 छ, 180 छ। अब यो एक्स बराबर के छ? एक्स बराबर राख अनि 180 डिभाइड चाहिँ 9 गर, कति आउँछ त? 9 दुनी, यहाँ चाहिँ गर, 9 दुनी 18, यो कति आयो त? 20 आयो। एक्स बराबर कति आयो साथीहरू? 20 डिग्री आयो, हैन? एक्स बराबर 20 डिग्री आयो। अहिले हाम्रो चाहिँ काम भएन। अब हेर, ए एङ्गल, एङ्गल ए बराबर कति छ? 2x छ। अब 2 इन्टु एक्स, एक्स कति नै छ? 20 निस्केको छ भने के कति हुन्छ हाम्रो? यो गुणा गर त कति हुन्छ? 40 डिग्री हुन्छ। यो एङ्गल हाम्रो कति हुन्छ? 40 डिग्री हुन्छ। एङ्गल बी, एङ्गल बीमा के छ हाम्रो? 3x छ। 3x छ भने 3 गुणा एक्सको मान कति छ? 20 छ भने अब 20लाई 3सँग गुणा गर्दा कति आउँछ? 60 डिग्री आउँछ। अब फेरि एङ्गल सीमा राख। एङ्गल सीमा कति छ? 4x छ। अब 4x भए 4 इन्टु अब एक्सको मान कति छ त? एक्सको मान 20 छ भने 20 गुणा गर। अब फेरि 8लाई दुईचोटि न 4लाई दुईचोटि पढ्दा कति हुन्छ? 8 हुन्छ। यो 80 डिग्री आउँछ। के यहाँ चाहिँ टोटल एक ठाउँमा चाहिँ एन्सर लेखेर राख त। एङ्गल ए कति हुन्छ हाम्रो? 40 डिग्री। एङ्गल बी चाहिँ कति हुन्छ हाम्रो? 60 डिग्री। अब एङ्गल सी चाहिँ कति हुन्छ हाम्रो? 80 डिग्री। यो चाहिँ हाम्रो एन्सर भयो साथीहरू, हैन? यो राम्रैसँग हेर और बुझेर चाहिँ हेर अनि फेरि क्वेसन सोल्भ गर, हाम्रो पक्कै एन्सर बुझ्न सक्छौ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल। यो हाम्रो युनिट चाहिँ सिद्धियो। Thank you for watching.